नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। तपाई चलचित्र म यस्तो गीत गाउँछु दुईको तिम्रो घरको वरिपरि गीतको जति प्रतीक्षा गरिरहनु भएको छ, हामीलाई आशा छ यो गीतको समीक्षा तपाईले हिट नेपालमा पनि त्यति नै प्रतीक्षा गरिरहनु भएको छ। आउनुहोस्, तिम्रो घरको वरिपरि जुन लामो समयको प्रतीक्षापछि आज सार्वजनिक भएको छ र यो गीत कस्तो रहेको छ, यो गीतको समग्रमा विश्लेषण गर्नेछौँ हामी आजको हिट नेपालमा। के साँच्चीकै पूजा र पलको जोडी यसभन्दा अगाडि म यस्तो गीत गाउँछुमा जमे जस्तै म यस्तो गीत गाउँछु दुईमा पनि जम्यो, के भन्छु आज जस्तो गीत बनेको छ तिम्रो घरको वरिपरि, यसको बारेमा समग्रमा टीका टिप्पणी र विश्लेषण हुनेछ। नमस्कार, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तिम्रो घरको वरिपरि गीतको बारेमा सबैभन्दा पहिला चर्चा गर्नुभन्दा अगाडि यो सिनेमाको बारेमा कुराकानी गरौँ। सुदर्शन थापा निर्देशित यो सिनेमा फागुनको 23 गतेबाट रिलिज हुँदैछ र सुदर्शन थापा नेपाली फिल्मका यस्ता एकजना निर्देशक हुन् जसले राम्रो नेपाली सिनेमा, अझ भनौँ प्रेम कथामा आधारित रहेको सिनेमा बनाउँछन् भन्ने ग्यारेन्टी दर्शकमा पनि रहेको छ। त्यस कारणले गर्दा पनि सुदर्शन थापालाई लिएर दर्शकहरू बढी एक्साइटेड हुनुहुन्छ र म यस्तो गीत गाउँछु दुई सुदर्शन थापाको कारणले पनि चल्न सक्छ, एउटा प्रमुख कारण त्यो पनि हो। र सुदर्शन थापाको अर्को एउटा विशेषता, उनी सिनेमाको गीत चयन गर्नमा सबैभन्दा सिपालु देखिएका छन्। सिनेमाको गीत चयन गर्नु आफैमा एउटा चुनौतीपूर्ण काम हो र यो काममा निर्देशक सुदर्शन थापा कति सफल भएका छन् तपाईँले उनको यसभन्दा अगाडिका गीतहरू हेरेर पनि थाहा पाउनुहुन्छ, किनकि सुदर्शन थापाको सिनेमा राम्रो बन्नुमा सुदर्शन थापाको निर्देशकै पाटो त एकातिर छँदैछ, अर्कोतिर गीतले पनि व्यापारिक रूपमा ठूलो भूमिका खेलेका छन् र उनी गीत चुज गर्न निकै नै माहिर छन्। अब कुराकानी गरौँ तिम्रो घरको वरिपरि बोलको गीतको। यो गीतमा विशेष गरी तपाईँलाई जानकारी गराउँ, अर्जुन पोखरेलको शब्द र सङ्गीत रहेको छ भने सोनम तोप्देन र अस्मिता अधिकारीको यसमा स्वर रहेको छ। सङ्गीतको बारेमा कुराकानी गरौँ। नेपाली साङ्गीतिक क्षेत्रमा विशेष गरी लभ स्टोरी सिनेमा बनाउने कुरामा चाहिँ विशेष गरी अर्जुन पोखरेलको नाम सबैभन्दा अगाडि आउँछ र लभ स्टोरी सिनेमा यदि कुनै निर्देशकले बनाउन चाहन्छ भने अर्जुन पोखरेललाई सङ्गीतको जिम्मा नदिई सुखै छैन, किनकि अर्जुन पोखरेल त्यस्ता एकजना सङ्गीतकार हुन् जसले साँच्चीकै मिठो गीत बनाउँछन्, कर्णप्रिय गीत बनाउँछन्। र अर्जुन पोखरेलको सङ्गीत र शब्दमा तयार भएको यो गीतमा अस्मिता अधिकारी र सोनम तोप्देनको आवाज रहेको छ। सोनम तोप्देन जसले सुदर्शन थापाकै निर्देशनमा बनेको चलचित्र सम्हालिन्छ कहिले मनमा नायकको रूपमा काम गरिसकेका छन्। तपाईँलाई हामीले जानकारी गराएका छौँ। यो सिनेमाको साङ्गीतिक पाटोको कुराकानी गर्नुपर्दा यसको अडियोको त हामी फ्यान नै भएका छौँ, किनकि अर्जुन पोखरेलले यति मिठो शब्द कोरेका छन्। तपाईँलाई यो गीत सुन्दाखेरि स्लो पोइजन खालको फिल हुन्छ, किनकि यो गीत तपाईँलाई एकैचोटिमा एकदम बवाल रहेछ भन्ने खालको प्रतिक्रिया पनि तपाईँले नदिन सक्नुहुन्छ, तर तपाईँ गीत एकचोटि सुन्नुहोस्, दुईचोटि सुन्नुहोस्, तिनचोटि सुन्नुहोस्, तपाईँ सुन्दै गइसकेपछि यो गीतको तपाईँ फ्यान हुनुहुनेछ, किनकि त्यो लेभलको गीत बनाएका छन् अर्जुन पोखरेलले, त्यो खालको शब्दहरू कोरेका छन्। तपाईँले शब्द ध्यान दिएर सुन्नुभयो भने पनि त्यो खालको फिल तपाईँलाई आउँछ, किनकि अर्जुन पोखरेलले साँच्चीकै त्यो खालको शब्द कोरेका छन्। यसको लागि अर्जुन पोखरेललाई बधाई दिनुपर्छ। सोनम तोप्देन नेपाली सिनेमा इन्डस्ट्रीमा नायकको रूपमा मात्र होइन, गायकको रूपमा पनि उदाउन सक्छन् भन्ने एउटा राम्रो उदाहरण बनेको छ यो गीत भने हामी नेपाल आइडल दुईमा सहभागी भएकी अस्मिता अधिकारीको स्वरको त फ्यान भएका छौँ। अस्मिता अधिकारीले निकै नै कर्णप्रिय स्वरमा यो गीतमा आवाज भरेकी छन्। पूजा शर्माको लागि उनले जुन खालको गीत गाएकी छन् त्यो गीत साँच्चीकै गजबको रहेको छ। दर्शकवृन्द, अब कुराकानी गरौँ यो गीतको अडियोको पाटोमा। अडियोको पाटोमा कुनै पनि सम्झौता गरिएको छैन र अर्जुन पोखरेलले आफ्नो बेस्ट दिएका छन्। आशा गरौँ अर्जुन पोखरेलले अरू पनि गीत यो सिनेमाको लागि त्यति नै बेस्ट दिनेछन्। अब यसको भिडियोको बारेमा कुराकानी गरौँ। भिडियो तपाईँले हेर्नुभयो भने तपाईँले यो सिनेमाको भिडियोको जुन लोकेसन छ त्यो लोकेसनको तपाईँ फ्यान हुनुहुन्छ, किनकि सुदर्शन थापाले 5वटा लोकेसनमा यो गीत खिचेका छन् र यो गीत खिच्नको लागि जुन खालको मेहनत गरिएको छ साँच्चीकै त्यसको तपाईँले प्रशंसा गर्नुपर्छ र यो साँच्चीकै पागल बनाउने अझ भनौँ फ्यान बनाउने खालको नै रहेको छ। तपाईँलाई जानकारी गराउँ, सोनम तोप्देन र अस्मिता अधिकारीको स्वरमा तयार भएको यो जुन गीत रहेको छ यो गीतलाई सन्दकपुर गाउँ, पानीटारको चियाबारी, इलाम, पाँचथर लगायतका स्थानमा छायाङ्कन गरिएको छ र लोकेसन वाइज अझ तपाईँले एउटा जुन खोलाको तपाईँले सिन हेर्नुभयो भने तपाईँ त्यसको भने त्यो तलाउको सिनमा चाहिँ हामी फ्यान भएका छौँ। निकै नै गजबको लोकेसन चुज गरेका छन् सुदर्शन थापा र उनको टिमले। दर्शकवृन्द, र रामजी लामिछाने यसका कोरियोग्राफर हुन् र रामजी लामिछानेले आफ्नो बेस्ट दिने कोसिस गरेका छन्। अझै बेस्ट बनाउन सकिन्थ्यो यो गीतको भिडियोलाई, विशेष गरी नायक नायिकाको केमिस्ट्री र स्टेपहरूलाई अझै बेस्ट बनाउन सकिन्थ्यो, तर जति बनाइएको छ एउटा लभ स्टोरी गीत विशेष गरी नायक र नायिकाको केमिस्ट्री प्रेजेन्ट गर्नको लागि यो गीत सफल छ भन्ने हामीलाई लागेको छ। तपाईँलाई पनि त्यस्तै लागेको हुनुपर्छ। र सुदर्शन थापाको निर्देशनमा बनेको यो सिनेमा यो गीत सार्वजनिक भएपछि अब निकै नै प्रतीक्षामा बनेको छ, किनकि यस्ता अरू गीतहरू पनि यो सिनेमामा रहेका छन् र पहिलो गीत निकै नै आकर्षक बनाइएको छ र तपाईँले विशेष गरी यो सिनेमामा नायक पल शाह र नायिका पूजा शर्माको जोडीलाई हेर्नुभयो भने तपाईँले म यस्तो गीत गाउँछुमा जुन तरिकाले यो जोडीलाई दर्शकले मन पराउनु भएको थियो, हामीले आशा गरेका छौँ यो गीत सार्वजनिक भएपछि पल र पूजाको जोडी साँच्चीकै गजबको देखिएको छ। र पूजा शर्माले जुन तरिकाले ड्रेसको छनौट गरेकी छन्, उनको ड्रेसको डिजाइन गरिएको छ, त्यसको पनि हामी फ्यान भएका छौँ। निकै नै राम्रो ड्रेस उनको लागि चुज गरिएको छ। दुई तिनवटा ड्रेस त अझ गजब नै छ। पल शाहको ड्रेस एक दुई सिक्वेन्समा राम्रो छ, सबै ड्रेसहरू राम्रो छन् भन्न सकिँदैन, तर एक दुई सिक्वेन्सको ड्रेस भने पल शाहको पनि निकै आकर्षक रहेको छ। लोकेसन वाइज रूपमा यो गीतमा कुनै सम्झौता गरिएको छैन, त्यस कारणले गर्दा पनि यो निकै नै बुलन्द बनेको छ। र म यस्तो गीत गाउँछु 2 जुन साङ्गीतिक लभ स्टोरी सिनेमा हो र साङ्गीतिक लभ स्टोरी सिनेमाको रूपमा प्रस्तुत हुन लागेको यो सिनेमाले पहिलो गीतबाटै आफूहरू सङ्गीतमा पनि निकै नै अब्बल रहेका छौँ भनेर देखाउन खोजेको छ। र तपाईँले जानकारी गराउँ, हामीले यो रिपोर्ट तयार गर्दा यो गीत सार्वजनिक भएको त्यस्तै 40 मिनट भएको छ र यो बिचमा 40,000 भन्दा बढी भ्युज र करिब 6,000 भन्दा बढी लाइक र करिब 1100 भन्दा बढी कमेन्ट आएको छ। यो एकदम आगो तरिकाले गीत युट्युबमा गइरहेको छ। तपाईँले पनि गीत हेर्नु भएको छ होला र अधिकांश दर्शकहरूले यो गीतलाई निकै नै मन पराउनु भएको छ, निकै नै राम्रो भन्नुभएको छ, फ्यान्टास्टिक भन्नुभएको छ। अझ भनौँ कम्पोजर र सिङ्गर एकदमै फ्यान्टास्टिक भन्नुभएको छ। र ओभरअल रूपमा एउटा लभ स्टोरी सिनेमालाई चाहिने गीत बनेको छ तिम्रो घरको वरिपरि। पूजा शर्मा निकै नै राम्रो देखेकी छन्, पल शाह निकै नै ह्यान्डसम देखेका छन् र पल र पूजाको जोडी जुन रहेको छ त्यो निकै नै सुहाएको छ। तपाईँलाई म यस्तो गीत गाउँछु 2 को तिम्रो घरको वरिपरि एक्सपेक्ट गरे अनुसारको लाग्यो कि लागेन, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गरेर भन्नुहोला। र अन्तिममा हामी एउटा कुरा के भन्न चाहन्छौँ भने गीतको भिडियो पावरफुल छ, अडियो पनि पावरफुल छ, तर भिडियो र अडियोको तुलना गर्नुपर्दा अडियो अझै पावरफुल छ। दर्शकबिन, आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।